안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज भने मैले ग्रामेटिकली क्वेसनहरूलाई विशेष जोड दिएको छु। अब पहिलो चरण म्यानुफ्याक्चरको पहिलो चरण इक्जाममा कुन कुन ग्रामर कस्तो तरिकाले सोधेका थिए, बढी प्राथमिकता कुन ग्रामरलाई दिएको थियो भन्ने कुराको जानकारी पनि हामी यो भिडियोबाट प्राप्त गर्न सक्नेछौँ भने ग्रामर छनौट चाहिँ के कसरी गर्ने, यसको टिप्स चाहिँ के हो, सम्पूर्ण कुराहरू हामी सिक्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला र आगामी दिनमा कस्ता भिडियोहरू तपाईहरूलाई आवश्यक पर्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हाम्रो युट्युब च्यानलबाट तपाईलाई केही लाभ भएको छ, केही ज्ञान लिँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भने लाइभ भिडियो सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको ग्रामर क्लासमा हामी अगाडि बढौँ है। ल, एक नम्बर हेरौँ त। ल, एक नम्बरमा खुरेस भनेको छ, अप्सनमा हेरौँ, त्यसैले भन्ने अर्थ जनाउँछ। खुरन्दे तर, खुरिगो र र अनि, खुरनिका त्यसैले त्यस कारणले भन्ने अर्थ जनायो है। अब साथीहरू माथि क्वेसन हेरौँ त के भनेको छ, छनुन म चाहिँ यी होइसा एस, यी होइसा एस भनेको यो कम्पनीमा खेसोक इरहाको सिप सुम्निदा लगातार काम गर्न चाहन्छु। खुल्लो खेयागी कुन्नामेन श्रम सम्झौता सकियो भने खेयाग भनेको सम्झौता एन्जाङ हारेको हाम्निदा थप गर्ने विचार छ भनेको छ। अब हामीले ग्रामर छनौट गर्दाखेरि बुझिराख्नुहोस् है, एन्सर मिलाउनु भयो ठिक छ, तर मिलाए पनि अरू ग्रामर चाहिँ किन मिलेन भन्ने कुरा पनि बुझ्नु पर्यो है। खुरेस सुरुमा जस्तै खुरेस र खुरिगो छनौट गर्नुपर्दा साथीहरू सुरुमा खुरेस लगाउने ठाउँमा कारण अगाडिको वाक्यमा आएको छ कि छैन। यदि अगाडिको वाक्यमा कारण आएको छ, पछाडिको वाक्यमा नतिजा आएको छ भने खुरेस। दुईवटा अलग अलग वाक्यहरू छ, एउटा पछि अर्को काम भएको छ भने खुरिगो। पहिलो वाक्यसँग कुनै पनि सम्बन्ध नभएर वाक्य नै परिवर्तन गर्छ भने खुरन्दे। खुरेस र खुरनिका एउटै अवस्थामा प्रयोग गर्न सकिन्छ, तर खुरनिका भने कारण जनाएकै हुन्छ, अगाडिको वाक्यमा कारण हुन्छ, तर खुरनिका अरूलाई सुझाव र सल्लाह दिँदा प्रयोग गरिन्छ। अब हेर्नुहोस्, यहाँनिर छनुन भन्ने व्यक्ति हो, आफ्नै बारेमा कुरा गरेको छ। यो कम्पनीमा लगातार काम गर्न चाहन्छु भनेको छ। खुल्लो खेयागी कुन्नामेन श्रम सम्झौता सकियो भने खेयागुल एन्जाङ हारेको आम्निदा। अब श्रम सम्झौता सकियो भने सम्झौता थप गर्ने विचार छ। यो सम्झौता किन थप गर्ने विचार छ भनेर क्वेसन गर्नुहोस्, अगाडिको वाक्यमा उत्तर आउँछ, कारण आउँछ। किन चाहिँ यहाँनिर हेर्नुहोस् है, खेयागुल एन्जाङ हारेको हाम्निदा भनेको छ नि, सम्झौता थप गर्ने विचार छ अथवा श्रम सम्झौता सकियो भने थप गर्ने विचार छ। किन चाहिँ थप गर्छ भने त्यो कम्पनीमा लगातार काम गर्न चाहन्छ, कारण आयो, खुरेस प्रयोग गर्यो। यदि कारण आएको थिएन, दुईवटा अलग अलग वाक्यहरू थियो भने र र अनि भन्ने ठाउँमा हामी खुरिगोको प्रयोग गर्थ्यौँ। पूर्ण रूपमा वाक्य परिवर्तन भएको थियो भने खुरन्देको प्रयोग गर्थ्यौँ भने खुरनिका र खुरेस एउटै अवस्थामा प्रयोग गरिन्छ साथीहरू। यदि तपाईँको इक्जाममा खुरेस र खुरनिका आयो भने दुईटैले कारण जनाउन नै प्रयोग गरिएको हुन्छ भने खुरनिकामा कारणसहित सुझाव आएको हुन्छ, खुरेसमा आफ्नै बारेमा काम वा क्रियाकलाप भएको हुन्छ। यो मान्छेको कम्पनीमा लगातार काम गर्न चाहेकै हो, यसले श्रम सम्झौता थप गर्ने विचार गरेकै हो भन्दाखेरि सुझाव र सल्लाह नदिँदाखेरि खुरेस छनौट गर्नुहोला। के भने अरू क्वेसनमा यसरी बुझाउँदैन है म। खुरेस अगाडिको वाक्यमा कारण आउँछ साथीहरू।
पछाडिको वाक्यमा नतिजा आएको हुन्छ। हो, यसरी कारण र नतिजा आएको छ भने खुरेस लगाउनु होला। दुईवटा फरक फरक अर्थ दिने शब्दहरू छ, एउटै ठाउँमा जोड्नु पर्ने छ भने खुरिगोको प्रयोग गर्नुहोला। अब खुरेसमा कारण आएको हुन्छ भने खुरिगोमा त्यस्ता कारणहरू आएका हुँदैनन्। कारण आयो भने खुरेस, नआयो भने खुरिगो। यो खुरन्देले पहिलो वाक्यको विषयवस्तु पूर्ण रूपमा परिवर्तन गर्दाखेरि खुरन्दे, खुरनिकामा पनि कारण आएको हुन्छ तर सुझाव र सल्लाह हुनु पर्यो र नेचुरल रिजनहरूमा सुझाव सल्लाह नदिँदा पनि खुरनिकाको प्रयोग गरिन्छ। के भने मैले नेचुरल रिजनहरू आयो भने सुझाव र सल्लाह नदिँदा पनि हामीले खुरेसको प्रयोग नगरेर खुरनिकाको प्रयोग गर्नुपर्छ। छङदावन इल्बन इम्निदा। 2 नम्बर। ल 2 नम्बर कति लगाउनुहुन्छ? ल 2 नम्बर हेरौँ त साथीहरू, कति लगाउनु भयो हेरौँ। खुरेस भनेको छ त्यसैले खुरछिमान त्यसो भए तापनि खुरन्दे तर खुरनिका त्यसो भएको कारणले अथवा त्यसैले भन्ने अर्थ जनायो, त्यस कारणले भन्ने अर्थ पनि जनाउँछ है। खाम्गे खल्लेस, खाम्गे खल्लेस भनेको रुगा लागेर, खोङजाङजाङ निम्के भनेको म्यानेजरज्यूलाई हराकुल फातको अनुमति लिएर फेङोने खासुम्निदा अस्पतालमा गएछ। त्यो मान्छेलाई रुगा लागेर म्यानेजरज्यूसँग चाहिँ अनुमति लिएर अस्पताल गयो। फेङोने सारामी माना छ, अस्पतालमा मान्छेहरू धेरै भएर ओरे खिदारे सुम्निदा लामो समय पर्खिनु पर्ने छ भनेपछि पहिला हामी चेक गर्ने त खुरेसबाट हो अथवा खुरीको जेबाट चेक गर्दा पनि हुन्छ। अब चेक गर्दाखेरि कारण आएको छ भने खुरेसलाई बढी प्राथमिकता दिने। यहाँनिर अया हादा ए हादा आइसकेपछि चाहिँ खुरेस हुँदैन, हामीलाई थाहा छ। फेङोने सारामी मानास ओरे खिदारे सुम्निदा अस्पतालमा मान्छेहरू धेरै भएर लामो समय पर्खिनु पर्छ। किन चाहिँ अस्पतालमा धेरै मान्छे भएर लामो समय पर्खिन्छस् भन्दा कारण अगाडिको वाक्यमा छ कि छैन? किन पर्खेको रहेछ भन्दा अस्पतालमा गएँ भन्ने कारण हो र साथीहरू। अनुमति पाएर अस्पतालमा गएँ भन्ने कारण मिल्यो र किन पर्खिस् भन्दाखेरि अनुमति पाएर अनुमति लिएर चाहिँ अस्पतालमा गए, कुनै कारणै आएन, सकियो। खुरजिमान साथीहरू पहिलो वाक्य फेङोने खासुम्निदा फेङोने आन खासुम्निदा अथवा पहिलो वाक्यसँग दोस्रो वाक्य अलि कति भए पनि विपरीत हुनुपर्छ। खुरजिमान विपरीत छैन। खुरनिका र खुरेस एउटै अवस्थामा प्रयोग गरिन्छ भने अब यसमा कारण आउँदा खुरनिका पनि प्रयोग हुन्छ, कारणसहित सुझाव पनि आएको छैन भने खुरनिका भएन। यसको एन्सर कति भयो? खुरन्दे। अब हेर्नुहोस् है, खाम्गे खल्लेस खोङजाङ जाम निम्के हरागुल फातको फेङोने खासुम्निदा। रुगा लागेर म्यानेजरज्यूसँग चाहिँ अनुमति लिएर अस्पतालमा गए, अस्पतालमा गइसक्यो त्यो मान्छे गए खुरन्दे, तर फेङोने सारामी मानास त्यो अस्पतालमा मान्छेहरू धेरै भएर ओरे खिदारे सुम्निदा लामो समय पर्खिनु पर्छ। अस्पतालमा जाने कुरा गरेको छ, यहाँ लामो समय पर्खिनु पर्छ भन्ने कुरा गरेपछि पहिलो वाक्यसँग कुनै पनि सम्बन्ध हुँदैन दोस्रो वाक्यसँग। पहिलो वाक्यलाई पूर्ण रूपमा परिवर्तन गर्दाखेरि खुरन्दे। खुरजिमान त्यसो भए तापनि चाहिँ मिल्ने हो मिल्न त, तर खुरजिमान लगाउनको लागि साथीहरू पहिलो वाक्यसँग दोस्रो वाक्य अलिकति भए पनि विपरीत हुनु नै पर्छ। विपरीत छैन खुरन्दे। अस्पतालमा गए तर अस्पतालमा मान्छेहरू धेरै भएर लामो समय पर्खिनु पर्ने भयो भन्दाखेरि के को भयो? खुरन्दे। ल 3 नम्बर छप्सौक्सा खुरेस खुरिगो खुरना ओइना हामी धेरै क्वेसन सोधिरहेछ है फाइनलमा। मैले क्वेसन पनि 5-6 वटा सायद यसकै बनाएको छु, अरू ग्रामर पनि जोडेको छ। 3 नम्बरमा कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। अब तपाईलाई थाहा भइहाल्यो खुरेस अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा नतिजा हेर्नुपर्ने। खुरन्दे पहिलो वाक्यको विषयवस्तु पूर्ण रूपमा परिवर्तन भएको हुनुपर्ने। खुरजिमान पहिलो वाक्यसँग दोस्रो वाक्य थोरै भए पनि विपरीत हुनुपर्ने। खुरीको दुईवटा अलग अलग काम वाक्य सेन्टेन्सहरूलाई एउटै ठाउँमा जोड्दा गो र खुरीगो। अब थाउम्चु थोयो इरे अर्को हप्ताको शनिबार तुहानसीवे तुहानसीको सेङिर जन्मदिन हो। डट छनुन म चाहिँ ओनुल आज सन्मुरुल सार उपहार किन्न फेक्वा जमे खाम्निदा डिपार्टमेन्ट स्टोरमा जान्छु भनेपछि के लगाउने साथीहरू? अब थुवान्सी भन्ने व्यक्तिको जन्मदिन हो, उपहार किन्ने पनि कसलाई हो? तुहान्सीलाई हो। यो तरिकाले पनि अस आस अथवा खुरेस प्रयोग गर्न सकियो भने अब कारण छ कि छैन? यो मान्छे आज उपहार किन्न डिपार्टमेन्ट स्टोरमा जान्छु भनेको रहेछ है। अब किन जाने रहेछ भने तुहान्सीको जन्मदिन हो, त्यसैले जाने हो, नत्र किन जाने? आयो कि आएन कारण? तुहान्सीको जन्मदिन भएको कारणले चाहिँ त्यो मान्छे नतिजा के हो भने उपहार किन्नु त्यसको नतिजा हो। उपहार किन्न चाहिँ डिपार्टमेन्ट स्टोरमा जान्छ। क्वेसन फाइनलमा के गर्नुहोस् भने अब इन्डिङ हुन्छ नि वाक्यको, त्यहाँनिरबाट हेर्नुहोस्। आज उपहार किन्न डिपार्टमेन्ट स्टोरमा जान्छु, किन जान्छस्, त्यसको कारण चाहिँ के हो भन्दा यदि कारण आएको छ भने खुरेस, यसमा कारण आइहाल्यो। किन जान्छस् भन्दाखेरि आज मेरो साथी तुहान्सीको जन्मदिन हो। खुरन्ते यस्तो मिलेन, यसको पहिलो वाक्यसँग पूर्ण रूपमा विपरीत अथवा तपाईँको पूर्ण वाक्य नै चेन्ज गरेको छैन। पहिलो वाक्यसँग दोस्रो वाक्य विपरीत पनि छैन, दुईवटा अलग वाक्यहरू पनि मिल्दैन। ल 4 नम्बर, 4 नम्बरमा कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। खुरिगो, खुरचिमान, खुरेस, खुरन्दे। कतिचोटि भनिहालेँ है मैले, खुरिगो दुईवटा वाक्य डिफ्रेन्ट फरक फरक वाक्यहरू एकपछि अर्को काम हुने कुराहरूमा खुरिगो, खुरचिमान पहिलो वाक्यसँग दोस्रो वाक्य विपरीत, खुरेस अगाडिको वाक्यमा कारण पछाडिको वाक्यमा नतिजा, खुरन्ते पहिलो वाक्यसँग पूर्ण रूपमा विपरीत अथवा पूर्ण रूपमा परिवर्तन चेन्ज हुनुपर्ने अवस्थामा खुरन्दे। छनुन म चाहिँ यी खोङजाङेछ यो कार्यस्थलमा इर हान्जी अल्मा थोइजी आनास काम गरेको अल्मा थोइजी आनास कति पनि नभएर इरी सथुम निदा काममा गल्ती गर्छु। यो छनुन भन्ने व्यक्ति जस्तै राम भन्ने व्यक्ति त्यो कार्यस्थलमा काम गरेको इर हान्जी नजिरौँजिएको काम गरेको अल्मा थोइजी आनास कति पनि बाँकी नभएर अथवा काम गरेको कति पनि नभएर इरी सथुम्निदा काममा के गर्छ? गल्ती गर्छ। थोङ्न्यो दुरी छाल खारुक्ष जोस सहकर्मीले राम्रोसँग सिकाइदिएर यल्सिमी हागो सुमिदा मेहनत साथ गरिरहेको छ। अहिले चाहिँ राम्रो गरिरहेको छ। पहिला गल्ती गर्थ्यो साथीहरू, अब पूर्ण रूपमा विपरीत भन्दाखेरि खादाको ओदा नभए पनि अलिकति भए पनि विपरीत हुँदाखेरि खुरजिमा। हेर्नुहोस् है, यो मान्छे यो कम्पनीमा काम गरेको कति पनि थिएन अरे। इरी सथुम्निदा काममा गल्ती गर्छ खुरजिमान, त्यसो भए तापनि अथवा काममा गल्ती गरे तापनि थोङ्न्यो छाल खारुछ्या जोस सहकर्मीले सहयोग गरिदिनु भएर यलसिमी हागो सुम्निदा मेहनत साथ गरिरहेको छ। पहिला गल्ती गर्थ्यो, अहिले मेहनत साथ गरेर राम्रो गर्छ जस्तै हो नि हैन। त्यस्तो अवस्थामा खुरजिमान। खुरिगो र अनि भन्न मिलेन, काममा गल्ती गर्छु र अनि यस्तो काम गरिरहेको छु भन्न त मिलेन, त्यसैले भन्न मिलेन। सहकर्मी राम्रोसँग सिकाएर मेहनत साथ गरिरहेको छु, किन गरिरहेको छस् भन्दाखेरि काममा गल्ती गर्छु, कारण आएन। खुरन्दे पहिलो वाक्यलाई पूर्ण रूपमा परिवर्तन गरेको पनि छैन, तर भन्न मिलेन, त्यसो भए तापनि भन्न चाहिँ मिल्यो। 5 नम्बर कति लगाउनुहुन्छ?
ल 5 नम्बरमा जाउँ। खानन्दे भनेको छ, खानन्दे भनेको छ यसमा पनि, अनि खागे नन्दे भनेको छ, सानन्दे भनेको छ है। खानन्दे र खानन्दे भनेको छ है। यो चाहिँ पास्ट हो, यो प्रेजेन्ट हो, यो फ्युचर हो भने। अब हेरौँ के भनेको छ। खेउल भनेको हिउँदको, छाम्बा भनेको ज्याकेट, सार किन्न फेक्वाजमे डिपार्टमेन्ट स्टोरमा ओसी फिसासुम्निदा, कपडा चाहिँ के थियो? महँगो थियो। अब हेर्नु साथीहरू, यो अनुन्दे आनुन्दे छ नि, यो भिएसटी प्लस चाहिँ तपाईँको के हुन्छ भने नन्दे हुन्छ। यो कन्जक्सनको रूपमा आयो भने छ तर एकोले यता पनि भनेर अर्थ जनाएको हुन्छ। यो खानन्देयो भनेको पास्ट टेन्स हो। अनुन्दे आनुन्दे एनुन्दे र हेर्नुन्दे एको थिएँ, एको थिएँ थियौँ भन्ने अर्थ जनायो, तर भन्ने अर्थ पनि जनाउँछ कन्जक्सन। अनि खागेनुन्देयो भनेको जानेछु, जानेछु, गेन्नुन्दे नेछु, फ्युचर जनायो। सानुन्दे भनेको किनेको थिएँ तर। अब हेर्नुहोस्, खेउल छाङबा भनेको खेउलको लागि ज्याकेट, सार किन्न फेक्वा जमे खानन्दे हुन्छ कि खानन्दे भन्ने हुन्छ। यसको उच्चारण पनि खानन्दे नै हुन्छ है, खानन्दे खानन्दे। यो चाहिँ पास्ट हो, यो प्रेजेन्ट हो। अब खेउलको लागि ज्याकेट किन्न डिपार्टमेन्ट स्टोरमा जान्छु तर भन्ने हुन्छ कि गएको थिएँ तर भन्ने हुन्छ। अब पछाडि पनि हेर्नुहोस् न, ओसी फिसास सुम्निदा, कपडा महँगो थियो भन्ने बित्तिकै त्यो चाहिँ गइसकेको थियो भनेपछि प्रेजेन्टमा भन्न मिलेन, पास्टमा ए सरी फ्युचरमा भन्न पनि मिलेन, सानुन्दे त मिल्ने कुरा भएन। अब डिपार्टमेन्ट स्टोरमा खानन्दे गएको थिएँ, ओसी फिसास सुम्निदा, कपडा चाहिँ महँगो थियो। कुन टेन्समा भनेको छ? पास्ट टेन्समा। जाने भएकोले कपडा महँगो थियो भन्न मिलेन, जान्छु तर कपडा महँगो थियो भन्न मिलेन। खुरेस त्यसैले सिजाङे बजारमा हानबन खाफोरेगो आम्निदा, त्यसैले बजारमा एकचोटि गई हेर्ने विचार छ। अब हेर्नुहोस् है, यहाँनिर खुरेस छ नि, पढ्दाखेरि साथीहरू यहाँनिर कारण आएको हुन्छ कि एकचोटि बजार गई हेर्ने विचार छ। किन चाहिँ यो मान्छे एकचोटि बजार गई हेर्ने विचार गर्यो भन्दाखेरि त्यहाँ डिपार्टमेन्ट स्टोरको कपडा चाहिँ के भएको, महँगो भएको कारण आयो कि आएन? हो यस्तो अवस्थामा खुरेस जोड्ने हो। तर यहाँनिर एन्सर कति भयो? खानन्दे गएको थिए तर ओसी फिसास सुम्निदा, कपडा चाहिँ महँगो थियो। 6 नम्बर, 6 नम्बर कति लगाउनुहुन्छ? फोगो आगो भनेको छ। फोगो आगो भनेको जानकारी गरेर, फोगो हेस भनेको पनि जानकारी गरेर, फोगो हानिका जानकारी गर्ने भएको कारणले फोगो हाजिमान जानकारी गरे तापनि। अब हेरौँ, खुन्मु सिगान काम गर्ने समय छामकान एकैछिन छारिरुल फिउगना सिट खाली गर्ने अथवा उइछुरुल हेया हाल्तेनुन बाहिर जाने बेलामा फान्दोसी अनिवार्य रूपमा साङसा एगे उच्च कर्मचारीलाई डट डट हराकुल फादाया हाम्निदा अनुमति पाउनु पर्छ। अब फोगो आगो एउटा साङसा एगे भनेको जानकारी। अब यहाँनिर बुझ्नुहोस् है साथीहरू, अनिवार्य रूपमा साङसा एगे भनेको उच्च कर्मचारीलाई फोगो आधा जानकारी गराउने, अर्को अनुमति पाउनुपर्छ। एकचोटि जानकारी गराउने, एकचोटि अनुमति पाउने भनेपछि दुईवटा काम भयो। दुईवटा अलग अलग काममा चाहिँ हामी गोको प्रयोग गर्छौँ। अब फोगो हेस अनुमति पाउनुपर्छ, किन चाहिँ पाउनुपर्छ भने उच्च कर्मचारीलाई जानकारी गरेर भन्ने कुनै कारण आउँछ र साथीहरू? असास पनि खुरेस जस्तै त हो नि, कारण आउनु पर्यो, सम्बन्धित हुनु पर्यो। भनेपछि फोगो हेस मिल्दैन। यहाँनिर फोगो आगो जानकारी गरेर हरागुल फादाया हाम्निदा अनुमति पाउनुपर्छ।
अब फोगो हानिका फोगो हाजिमान जानकारी गरे तापनि भन्दाखेरि चाहिँ मिलेन, जानकारी गरे तापनि अनुमति पाउनुपर्छ भन्दाखेरि त मिलेन नि। यो जिमानले पनि पहिलो वाक्य पोजिटिभ भए दोस्रो वाक्य नेगेटिभ हुनु नै पर्छ। फोगो हानिका किन मिलेन भन्ने अब हेर्नुहोस् है, साङ्सा एगे उच्च कर्मचारीलाई फोगो हानिका जानकारी गर्ने भएको कारणले अनुमति पाउनुपर्छ, जानकारी गर्ने भएको कारणले अनुमति पाउनुपर्छ भन्न मिलेन, जानकारी गरेर नै अनुमति पाउनुपर्छ, सुइटेबल। अब तपाईहरु के गर्नुहुन्छ भने यहाँनिर फोगो हानिका ए अया हादा ए हादा आइसक्यो, यसमा चाहिँ ए हादा अया हादा आयो भने चाहिँ निका र उनिका पनि हुन्छ कि भनेर तपाई यस्तो सोच्नुहुन्छ एक्जाममा। पहिला त चारैवटा अप्सन बिचमा राख्नुहोस् न, नमिलेपछि कसरी अया हादा ए हादा आउने बित्तिकै निका र उनिका लगाउनु हो। अब जानकारी गर्ने कारणले चाहिँ अनुमति पाउनुपर्छ भन्न मिल्यो कि जानकारी गरेर अनुमति पाउनुपर्छ भन्न मिल्यो हो? त्यसरी पनि अप्सनहरू चारैवटा बिचमा मिलाएर कुन चाहिँ सुइटेबल हुन्छ त्यो चाहिँ कतिखेर त्यस्तो अवस्था पनि आइपर्न सक्छ। रुल अनुसार चाहिँ फोगो आगो नै भयो, फोगो हानिका चाहिँ मिलेन। 7 नम्बर, खुरेस खुरिगो खुरनिका खुरन्दे। छनुन म चाहिँ मेदाल प्रत्येक महिना ओल्गुपुल फादुमेन तलब पायो भने उन्हेङे खास ब्याङ्कमा गएर छक्कुमुल नसुम्निदा बचत पनि गर्छु। खोयाङे इन्नुन खाजोगेगे भनेको गाउँघरमा हुनुहुने परिवारहरूलाई थोनुल फोने गिदो हाम्निदा पैसा पनि पठाउने गर्छु भनेर यति बुझेपछि कारण आएको छ कि दुईवटा अलग वाक्य छ कि वाक्य परिवर्तन गरेको छ कि कारणसहित सुझाव दिएको छ, त्यो हेर्नु पर्यो साथीहरू। अब तपाईले कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। अब यो मान्छे प्रत्येक महिना तलब पायो भने चाहिँ ब्याङ्कमा गएर उनीहेङे खास छक्कुम भनेको बचत गरेर राख्छ। खोयाङे इन्नुन परिवारमा अथवा गाउँघरमा हुनुहुने खाजो के के परिवारहरूलाई थोनुल फोने गिदो आम्निदा पैसा पनि पठाउने गर्छ। पैसा पनि गाउँघरमा हुने परिवारलाई पैसा पठाउने काम गर्छ। किन गर्छ भन्दाखेरि बचत गरेर राख्छ भन्ने कारण आएर साथीहरू, खुरेसमा त एक्ज्याक्टली कारण आउनुपर्छ। यो गाउँघरमा हुने परिवारलाई पैसा पठाउने पनि गर्छु भनेको छ नि अन्तिममा, किन गर्छस् भन्दाखेरि यति कारण आए मात्र खुरेस हो नि त। किन गर्छस् भन्दाखेरि पैसा जम्मा गर्छु भन्ने कारण हो र त्यो मिलेन। एक नम्बर मिलेन। एक नम्बर नमिलेपछि 3 नम्बर पनि मिल्दैन। किन मिल्दैन भने यसले त कारणसहित सुझाव र सल्लाह, कारणै नआएपछि सुझाव र सल्लाह दिएकै छैन भने खुरनिकै मिल्दैन। खुरन्दे पहिलो वाक्य तर भन्न मिलेन, खुरिगो पैसा जम्मा गर्छ र अनि एउटा चाहिँ के गर्छ भने पैसा पाएर ब्याङ्कमा पैसा जम्मा गर्छ, अर्को गाउँघरमा भएको आफ्नो परिवारलाई पैसा पनि पठाउँछ भनेपछि दुईवटा काम गर्यो, एउटा पछि अर्को काम गर्यो। यस्तो अवस्थामा खुरिगो प्रयोग गर्नुपर्छ। ल 8 नम्बर हेरौँ त। 8 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। फाङमुन हागो फाङमुन हेस मान्नागो र मान्नास भनेको छ। यो दुईटै भेट्नु भेटघाट गर्नु भन्ने अर्थ जनाएको हुन्छ। छुमारे सप्तान्तमा इसारुल हाल्ते बसाइसराई गर्ने बेलामा होइसा थोङ्न्यो दुरी भनेको कम्पनीका सहकर्मीहरूले चाहिँ मानी थोवा जुवा सुम्निदा धेरै सहयोग गरिदिनु भएको थियो। त्यो सप्तान्तमा त्यो बसाइसराई गर्ने बेलामा त्यसको होइसा थोङ्ने दुरी भनेका त्यसका कम्पनीका स्टाफहरूले त्यो मान्छेलाई धेरै सहयोग गरेको थियो। खुसाराम दुरुन त्यो मान्छेहरूलाई छिबुरो गन्तव्य स्थान अफिस घर कुनै ठाउँमा भेटिन्छ भने मान्नादा प्रयोग गरिँदैन, त्यस्तो अवस्थामा फाङमुनादा हुन्छ।
अब फाङमुन हागो लगाउने कि फाङमुन हेस लगाउने कुरा त्यो रह्यो। मान्नादा र मान्नास दुईटै क्यान्सल गरिदिनुहोस्। अब यहाँनिर के बुझ्नु पर्यो भने खु साराम दुरुन भनेको त्यो मान्छेहरूलाई छिबुरो घरतिर, मासिनुन उम्सिगुल मान्दुर छुगो सिप सुम्निदा मिठो खानेकुरा बनाएर दिन चाहन्छ। किन त्यो मान्छेलाई घरतिर बोलाएर मिठो खानेकुरा दिन चाहन्छ भने त्यसको बसाइसराई गर्ने बेलामा सहकर्मीले धेरै सहयोग गरेको थियो, कारण आयो त हो, यो कारण खोज्नु पर्यो। अर्को असास तपाईँलाई थाहा छ, सप्ताहन्तमा बसाइसराई गर्ने बेलामा सहकर्मीले नै सहयोग गरेको थियो, त्यो घरमा पनि त्यसले सहकर्मीलाई बोलाएर खानेकुरा दिन चाहन्छ भने सम्बन्धित कुरा कुनै एक व्यक्तिलाई भेटेर सोही व्यक्तिसँग काम वा क्रियाकलाप गरिन्छ भने असास। सप्ताहन्तमा सहकर्मीले नै सहयोग गरेको थियो, त्यही सहकर्मीलाई घरतिर बोलाएर मिठो खाना दिन चाहन्छ भनेपछि असास एस नै प्रयोग गरिन्छ। यसमा फाङमुन हागो हुँदैन, फाङमुन एस भेटेर भेटघाट गरेर मासिनुन उम्सिकुल मान्दु र छुगो सिप सुम्निदा मिठो खानेकुरा बनाएर दिन चाहन्छ। किन चाहिँ मिठो खानेकुरा बनाएर दिन चाहन्छ भने त्यसको कम्पनीका सहकर्मीले त्यसलाई धेरै सहयोग गरिएको थियो, कारण आयो, असास जोड्यो। ल छङ्दावन इबनिम्निदा फाङमुन एस। 9 नम्बर, 9 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। खादनी, यो धनीले कति अर्थ जनाउँछ? कहिलेकाहीँ असास जस्तै एर भन्ने अर्थ पनि जनाएको हुन्छ, कहिलेकाहीँ निका र उनीका एकोले भन्ने अर्थ पनि जनाएको हुन्छ, कहिलेकाहीँ अनुन्दे आनुन्दे नुन्दे र हेनुन्दे छ तर एको तर भन्ने अर्थ पनि जनाएको हुन्छ है। यो खादनी भन्नु र खात्तनी भन्नु नेपाली अर्थ एउटै हो, एकोले छ तर एर भन्ने अर्थ जनाउँछ। खात्तन भनेको एको, अनि खात्तन भनेको यसले पनि के अर्थ जनाउँछ? एको भन्ने अर्थ जनाउँछ। यसको मजाले मैले भिडियो बनाइदिएको थिएँ तपाईँलाई। अब खादनीको टिप्स चाहिँ के हो साथीहरू, मजाले मैले अस्ति पनि धेरैचोटि पढाइसकेको छु। यो खादनी भिएसटी र विशेषण दुइटैसँग जोड्न मिल्छ। खादनी चाहिँ विशेषण र क्रिया दुइटैसँग जोड्न मिल्छ भने खात्तनी चाहिँ क्रियासँग जोड्न मिल्छ, विशेषणसँग आएको हुँदैन। यति त याद गर्न सक्नुहुन्न। यदि विशेषण आयो भने चाहिँ हामी सिधै खादनी लगाउँछौँ, एउटा त सजिलो भयो नि हैन। अर्को के बुझ्नु पर्यो भने जो अगाडिको वाक्यको कर्ता छ नि, अथवा तपाईले के बुझ्नु पर्यो भने दुईटा टिप्स चाहिँ बुझ्नु पर्यो कि अरू छोडिदिनुहोस् यो ग्रामरमा। यो दनीमा चाहिँ विशेषण आएको हुन्छ र अतात दनीमा विशेषण आएको हुँदैन, एउटा टिप्स। यो खादनी आफ्नो बारेमा होइन, दोस्रो र तेस्रो व्यक्तिको बारेमा काम वा क्रियाकलाप भएको हुन्छ। यो आफ्नो बारेमा होइन, दोस्रो र तेस्रो व्यक्ति मात्र आएका हुन्छन्। अथवा अगाडिको वाक्यमा कर्ता स्वयं नभएर दोस्रो र तेस्रो व्यक्ति कर्ता हुनुपर्छ भने खात्तनीमा कर्ता स्वयं आफै नै हुनुपर्छ। अगाडिको वाक्यमा सुरुमा कर्ता आफै हुनुपर्छ, दोस्रो र तेस्रो व्यक्तिमा असास दनी प्रयोग भएको हुँदैन। यति याद गर्न कति हुन्छ। अब खादन, यो अतादनले विगतमा, यो खादन भनेको के हो भने साथीहरू एको भन्ने अर्थ जनाउँछ, विगतमा पटक पटक भइरहने, यसमा छाजु फोतोङ खाकुम जस्ता पटक पटक भइरहने काम क्रियाकलापमा खादनको प्रयोग गरिन्छ भने खात्तन चाहिँ एकै पटक हुने, बारम्बार नभएर एक पटक मात्र हुने काम क्रियाकलापमा असासदनको प्रयोग गरिन्छ। भनेपछि अब हेरौँ, खेदानेस नमजेस फाल्मगोल थाछे सुम्निदा, भर्याङबाट लडेर गोलीगाँठोमा चोट लाग्यो। फेङ्गोनी अस्पतालमा फालमोगी पिय सुनिका, गोलीगाँठो मर्किएको कारणले मानी खच्ची माल्लागो यस सुम्निदा, धेरै नहिँड्नुहोस् भनेर भन्नुभएको थियो। भन्दाखेरि यो खादन भनेको एक हो। अब अस्पतालमा पटक पटक जाने कुरा पनि भएन साथीहरू, यो अतादन चाहिँ मिल्ने कुरा, यो दन त मिल्ने कुरा भएन, असास दन पनि मिल्ने कुरा भएन, किनभने एकै पटक अस्पतालमा जाने अथवा पटक पटक अस्पतालमा जाने कुरा भएन। अब रह्यो खादनी र खात्तनी।
अब खेदानेस नमजेस फालमगोल थाचे सुन्दा यो छ भन्ने व्यक्तिको है, आफ्नै बारेमा भन्दैछ कि छैन? म भन्ने व्यक्ति अथवा छ भन्ने व्यक्ति खेदानबाट लडेर फालमगोल थाचे सुन्दा गोलीगाँठोमा चोट लाग्यो, फेङोने अस्पतालमा खात्तनी, किनभने आफ्नै बारेमा भन्दैछ, अर्कोको बारेमा भनेको छैन कि आफ्नै बारेमा। अस्पतालमा खात्तनी गएकोले फालमगोल पियस हुनेका गोलीगाँठो मर्किएको कारणले मान्नी खच्ची माल्लागो यसुम्निदा धेरै नहिँड्नुहोस् भनेर भन्नुभयो। भनेपछि भर्याङबाट लड्ने मान्छे नै आफ्नो बारेमा भन्दैछ कि छैन? आफ्नै बारेमा, स्वयं आफ्नै बारेमा काम वा क्रियाकलाप जनाउँदा असास दनीको प्रयोग गरिन्छ भने यो दनीले चाहिँ अरूको बारेमा, दोस्रो र तेस्रो व्यक्तिको बारेमा काम वा क्रियाकलाप जनाउँदा दनी। अब के बुझ्नु पर्यो साथीहरू, यो दनी क्रिया र विशेषण दुईटैमा जोड्न मिल्छ भने असास दनी चाहिँ क्रियामा मात्र जोड्न मिल्छ, यो कुरा याद राख्नुहोस्। यो दनी दोस्रो र तेस्रो व्यक्तिको काम वा क्रियाकलापमा प्रयोग गरिन्छ भने असास दनी आफ्नै बारेमा काम वा क्रियाकलाप हुनु पर्यो, त्यति बुझ्यो भने मिल्छ है। 10। ल 10 नम्बरमा हेरौँ। हानगुकेस भनेको छ, सरी हानगुक पहिला तल अप्सनमा फोथोङ भनेको प्राय, खाकुम कहिलेकाहीँ, छोङजोङ अक्सर, हाङसाङ डेली सधैँ। हानगुकेस नुनुल छौँ फासुम्निदा। एउटा ए भन्ने व्यक्तिले, जुनसुकै राम भन्ने व्यक्तिले कोरियामा हिउँ चाहिँ लाइफमै पहिलोचोटि भन्नको लागि छौँ, लाइफमै पहिलोचोटि देखेछ। खेउरे हिउँदमा नुन नेरिनुन गसी भनेको हिउँ पर्ने कुरा चाहिँ, हिउँ पर्ने चिज चाहिँ फोमेन हेऱ्यो भने खिबुनी छोसुम्निदा मुड चाहिँ राम्रो हुन्छ अरे। उरी नारानुन हाम्रो देशमा डटर तातु देश, तातु थेस भनेको न्यानो भएर नुनी छन्ने ओजियान सुम्निदा हिउँ चाहिँ कति पनि पर्दैन अरे। त्यसको देशमा चाहिँ के भएर अथवा त्यहाँ तातु देश भनेको न्यानो भएर चाहिँ नुनी छन्ने ओजियान सुम्निदा हिउँ चाहिँ बिल्कुलै आउँदैन भनेपछि के लगाउनुहुन्छ? फोथोङ प्राय, खाकुम कहिलेकाहीँ, छोङजोङ अक्सर, हाङसाङ सधैँ। कति लगाउनुहुन्छ? अब के बुझ्नु पर्यो भने यहाँनिर हानगुकेस नुनुल छौँ फासुम्निदा कोरियामा हिउँ लाइफमै पहिलोचोटि देखेँ। खेउरे नुनुन नेरुनुन गसी भनेको हिउँदमा चाहिँ हिउँ झर्ने पर्ने कुरा चाहिँ देख्यो भने खिबुनी छोसुम्निदा। उरी नारानुन हाम्रो देशमा चाहिँ हाङसाङ तातु देश सधैँ न्यानो भएर त हिउँ कति पनि आएको भएन होला, हो नि होइन? हाङसाङ भनेको सधैँ 100% प्रत्येक दिन न्यानो भएर, नुनी छन्ने ओजिया सुन्दा भनेको हिउँ चाहिँ कति पनि आउँदैन भनिसकेपछि सधैँ त्यसको गाउँमा के हुने रहेछ? न्यानो हुने रहेछ। खाकुम कहिलेकाहीँ एक दुई दिन न्यानो हुँदा त हिउँ त आउला नि, अरू दिन त हिउँ आउला। यसो एक दुई दिन चाहिँ तपाईँको न्यानो भयो, त्यसपछि चिसो आउला नि त। फोतोङ प्राय भनेको पनि 4-5 दिन हो, 60% उगेट छ यसले पनि। अब प्राय तातु देश प्राय न्यानो भएर नुनी छन्ने ओजियान सुन्दा हिउँ चाहिँ कति पनि आउँदैन भन्नको लागि चाहिँ सधैँ के हुनु पर्यो? न्यानो हुनु पर्यो है साथीहरू। छङ्दावन साबन बुझ्नुभयो नि, सधैँ प्रत्येक दिन सधैँ चाहिँ न्यानो भएर हिउँ चाहिँ कति आउँदैन भन्न मिल्छ है। कहिलेकाहीँ न्यानो हुँदा त हिउँ पर्छ, प्राय न्यानो हुँदा पनि हिउँ पर्छ, तर सधैँ न्यानो हुँदा कहाँबाट हिउँ पर्ने त्यो बुझ्नु पर्यो। यसको एन्सर कति भयो? 4 नम्बर एन्सर। 11 नम्बर, आफूको, आफास, आफुनिका, आफुल्ते। ल 오늘 아침부터 머리가 आज बिहानदेखि टाउको 열이 많이 나요 ज्वरो पनि धेरै आउँछ, 기침도 나고요 खोकी पनि आएको छ, लागेको छ। 감기에 걸리셨네요 त्यसो भए रुगा चाहिँ लागेको रहेछ नि। 식사하고 खाना पछि अथवा खाना खाएर अथवा 식사하시고 30분 후에 30 मिनट पछि 이 약을 복용하세요 यो औषधि चाहिँ सेवन गर्नुहोस्। अब हेर्नुहोस्, 오늘 아침부터 यो तल छोडिदिनुहोस्, जे भने सुझाव दिएको यो। 오늘 아침부터 머리가 열이 많이 나요। हेर्नुहोस् है, अब तपाईँ यहाँनिर के गर्नुहुन्छ भने आज बिहानदेखि टाउको आफास दुखेर 열이 많이 나요। अब ज्वरो धेरै किन आयो भन्दाखेरि टाउको दुखेर ज्वरो पनि नआउन सक्छ नि त। हुन त कारण त हो, कारण आयो, तर एउटै सेन्टेन्समा दुईवटा लक्षणहरू 머리가 아프고 नै हुन्छ। दुईवटा लक्षणहरूलाई एउटै ठाउँमा जोड्नु पर्दा कहिले पनि असास प्रयोग गरिएको हुँदैन, आफूगो नै हुन्छ। 아침부터 머리가 아프고 열이 많이 나요 भन्नु पर्यो है साथीहरू, आफास हुँदैन। दुईवटा 머리가 아프고 열이 나다 हो। यस्ता दुईवटा लक्षणहरूलाई एउटै ठाउँमा जोड्नु पर्दा हामीले गोको प्रयोग गरिन्छ, असासको चाहिँ होइन। आफूनिका झन् मिल्ने कुरा भएन, आफुल्ते भन्ने कुरा पनि मिलेन। 12 नम्बर, सरी यहाँनिर डट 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 हो है, यहाँनिर बिर्सेछु, यहाँनिर भर्नु होला है, यो यहाँनिर 빈칸 हो। ल खुरेस खुरिगो खुरन्दे खुरच्छिमान भनेको छ। 일반 쓰레기는 총량제 봉투에 넣어서 यो सामान्य फोहोर चाहिँ 총량제 봉투 भनेको व्यवस्थित गरेको प्लास्टिकको फोहोर फाल्ने प्लास्टिकको ब्यागमा राखेर 정해진 장소 भनेको तोकिएको ठाउँमा फरयाम्दा फाल्नुपर्छ। डडड हो है यहाँनिर। 재활용 쓰레기는 पुनः प्रयोग हुने फोहोर चाहिँ 종류별로 भनेको प्रकार अनुसार 분리해서 छुट्याएर फरयाम्दा फाल्नुपर्छ। अब यो त सजिलै भइहाल्यो, यसमा त गाह्रो भएन साथीहरू। यो सामान्य फोहोर चाहिँ निश्चित गरेको ठाउँमा फाल्नुपर्छ एउटा भयो, र अनि भन्नको लागि के को प्रयोग गर्ने? खुरीको। र अनि एउटा चाहिँ यसरी फाल्नुपर्छ, अर्को 재활용 쓰레기, एउटा सामान्य फोहोर एउटा पुनः प्रयोग हुने फोहोर, दुईवटा अलग अलग फोहोरहरूलाई छुट्याउँदाखेरि खुरीको। 재활용 쓰레기 चाहिँ 종류별로 भनेको प्रकार अनुसार 분리해서 छुट्याएर फाल्नुपर्छ। खुरेस मिल्ने कुरा भएन, कारण हुँदैन, खुरन्दे मिलेन, खुरचिमान त्यसरी पोजिटिभ अथवा पहिलो वाक्यसँग दोस्रो वाक्य विपरीत पनि छैन। ल 13 नम्बरमा जाउँ। 13 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल अब छन्हे भनेको छ, छन्हे भनेको कति पनि, आजिक भनेको अझै, इल्चिक भनेको चाँडै, छाजु भनेको प्राय। छनुन म चाहिँ छिनानदालकाजी गत महिनासम्म चाहिँ खनकाङ फोम भनेको स्वास्थ्य बिमा, खनकाङ फोम आएको भनेको स्वास्थ्य बिमा र छाङ्गी योयाङ फोम भनेको छ साथीहरू। यो छाङ्गी योयाङ फोम भनेको तपाईको दीर्घकालीन हेरचाह विवाह, सधैँको लागि हेरचाह विवाहलाई छाङ्गी योयाङ फोम भनिन्छ। दीर्घकालीन हेरचाह बिमा खुकमिन एनगोम नागरिक पेन्सन खाइभेसुम्निदा दर्ता गरेछ। यसले गत महिनासम्म चाहिँ स्वास्थ्य बिमा एउटा छाङ्गी योयाङ फोम भनेको छ दीर्घकालीन हेरचाह गर्ने बिमा, खुकमिन एनगुम भनेको नागरिक पेन्सन बिमा चाहिँ दर्ता गरे। खोयङ फोम भन्ने छ रोजगार बिमा, कोक अनिवार्य खाइबेया हानुन गसी आनिरास। त्यो रोजगार बिमा चाहिँ कोक भनेको अनिवार्य खाइबेया हानुन गसी आनिरास।
अनिवार्य दर्ता गर्नुपर्ने कुरा चाहिँ नभएर खाइभाजी आन्सुम्निदा दर्ता गरेन। अरू बिमा दर्ता गरेछ साथीहरू। यो रोजगार बिमा छ नि, इमुई स्वेच्छाले हो नि त यो। को खाइबेया हानुन गसी आनिराछ भनेको अनिवार्य दर्ता गर्नुपर्ने कुरा नभएर कति पनि दर्ता गरेको छैन भन्न मिलेन, चाँडै दर्ता गरेको छैन, छाजु दर्ता गरेको छैन, आजै अझै खाइभाजी आन्सुम्निदा अझै दर्ता गरेको छैन। अरू बिमा सबै दर्ता गरे, रोजगार बिमा दर्ता गर्नुपर्ने अनिवार्य भित्र नपर्ने भएको कारणले चाहिँ आजिक अझै खाइभाजी आन्सुम्निदा दर्ता गरेको छैन। 14। सेगुम ट्याक्स सुदाङ भत्ता फोहोम न्यु बिमा रकम साङयगुम बोनस भयो है। हिउगा नुन थोन, हिउगा भनेको बिदा चाहिँ थोनुल फादुल सुइनुन पैसा प्राप्त गर्न सक्ने युगु भ्युगा वा तलबी बिदा, थोनुल मोत फानुन भनेको पैसा प्राप्त गर्न नसकिने मुगु भ्युगागा सुम्निदा बेतलबी बिदा छ अरे हो नि। बिदा पनि दुई प्रकारका हुन्छन् अरे, एउटा तलब प्राप्त पैसा प्राप्त गर्ने बिमालाई अथवा तलब प्राप्त गर्ने बिदालाई युगु भ्युगा भनिन्छ भने तलब प्राप्त गर्न नसकिने तपाईको बिदालाई के भनिन्छ? मुगु भ्युगागा सुम्निदा। एन्छा वार्षिक हिउगा बिदा चाहिँ युगु भ्युगागी तेमुने भनेको छ। यो वार्षिक बिदा चाहिँ युगु भ्युगा इगी तेमुने तलबी बिदा भएको कारणले सुइजी आन्खो भनेको आराम नगरेर इरुल हेत्तामेन काम गर्यो भने डडडुल फादुल सयो डडड प्राप्त गर्न सकिन्छ। अब दुईवटा बिमा हुन्छ भनेको छ, अरू केही छैन यसमा। एउटा युगु भ्युगा भन्ने छ, अर्को मुगु भ्युगा, एउटा तलब पाउने, एउटा बेतलब अथवा तलब नपाउने। यो एन्छा भनेको वार्षिक बिदा जो हामीले वर्षमा 15 दिन पाउँछौँ त्यो चाहिँ तलबी बिदा भएको कारणले यदि आराम नगरेर पनि काम गर्यो भने सुदाङुल फादुल सुम्निदा भत्ता प्राप्त गर्न सकिन्छ। ट्याक्स प्राप्त गर्ने कुरा भएन, बिमा रकम होइन, बोनस पनि प्राप्त गर्ने कुरा हुँदैन। थप रकम, एक्स्ट्रा रकमलाई चाहिँ सुदाङ भनेर भनिन्छ। 15। इरहाल्सु इस्सुम्निदा, थानिल्सु इस्सुम्निदा, खाल्सु इस्सुम्निदा, खान यसरी यहाँनिर खानजकी इस्सुम्निदा भनेको छ। खानजकी इराल्सु इस्सुम्निदा काम गर्न सकिन्छ, थानिल्सु इस्सुम्निदा आउने जाने गर्न सकिन्छ, खाल्सु इस्सुम्निदा जान सकिन्छ, खानजकी इस्सुम्निदा गएको अनुभव छ। यति बुझ्यौँ। अब हेरौँ यहाँनिर फे भनेको धान, फेछु भनेको छ बन्दागोबी, थोङ्गुल आदि, छाङमुल भनेको बाली, छेबे अ भनेको छ, छेबे आधा भनेको हुर्काउने बढाउने काम, इरहाजी आन्खो भनेको काम नगरेर सुइनुन नोङान गिगाई सुम्निदा आराम हुने कृषि फर्महरू अथवा कृषिका कुराहरू, कृषिहरू पनि सुम्निदा छन् अरे। यी खिगानेनुन यो अवधिमा नोङसा भनेको खेती छिच्ची आन्खी तेमुने खेतीहरू नगर्ने भएको कारणले, किनभने चिसो मौसम हुन्छ, 2 महिनाको कुरा गरेको छ। यी गेवलेस सागेवल काजी 2 महिनादेखि 4 महिनासम्म थारुन साब जाँगे भनेको अरू कार्यस्थलमा डडड भनेको छ। पहिला क्वेसन बुझ्नुभयो नि हैन? अब यहाँनिर के भनेको छ भने यहाँनिर बुझ्नुहोस् है साथीहरू, फे भनेको धान, फेचो, थोङै आदि, छाङमुल भनेको बाली, छेबे अ भनेको हुर्काउने बढाउने काम चाहिँ इराजी आन्खो काम नगरेर सुइनुन भनेको आराम गर्ने नोङहान गिगा सुम्निदा, नोङहानगी भनेको कृषि अथवा कृषि उद्योग फर्महरू चाहिँ छन्। यी खिगानेनुन यो अवधिमा त्यो चिसो मौसम हुन्छ साथीहरू, त्यसैको बारेमा कुरा गरेको हो। त्यतिखेर आराम चिसो भएर आराम गर्ने उद्योग अथवा कृषि फर्महरू छन् भनेको छ। यी खिगानेनुन यो अवधिमा नोङसा भनेको खेती चाहिँ छिच्ची आन्खी तेमुने भनेको नगर्ने भएको कारणले थु अथवा यी गेवलेस 2 महिनादेखि 4 गेवलकाजी 4 महिनासम्म थारुन साबजाङे अरू कार्यस्थलमा। अब थानिल सुइसुम्निदा चाहिँ हुँदैन साथीहरू। थानिदा भनेपछि आउने जाने गर्ने, आउने जाने गर्ने भनेको सधैँ आउने जाने गर्नेमा मात्र थानिदा, यहाँनिर समय तोकेपछि थानिदा होइन, खादा प्रयोग गर्नुपर्छ। अब खान्छ कि सुम्निदा भन्न मिलेन साथीहरू। अब तपाईले चाहिँ यहाँनिर कति लगाउनुहुन्छ र कतिको तपाईले चाहिँ सामान्य कुरामा चाहिँ ध्यान दिनुहुन्छ भन्ने कुराले मैले ग्रामरहरू धेरै पटक तपाईहरूलाई धेरै कुराहरूको ज्ञान दिएको जस्तो मलाई चाहिँ लागेको छ। साबजाङे भनेको कार्यस्थलमा तपाईले इराल्सो सुम्निदा लेख्नुभयो, लगाउनु भयो भने तपाई सिधै जानुभयो, तपाईले ए र एसको अर्थ अझै थाहा छैन भनेर म बुझ्नेछु। तपाईलाई के कस्तो लाग्छ? एमा चाहिँ खादा ओदा थानिदा चाहिँ आएको हुन्छ, तर थानिदा किन भएन भने टाइम फिक्समा थानिदा प्रयोग गर्न मिल्दैन। अर्को कुरा ए प्रयोग गर्दाखेरि इरादा कहिले पनि आएको हुँदैन। तपाईले यदि ए र एसको फरक थाहा छ भने ए हो, तपाई सामान्य कुरामा चाहिँ बिगार्नुहुन्छ के, यो एले बिगारिदिन्छ कि। यहाँनिर ए आयो भने हामी इराल्सो सुम्निदा होइन, खाल्सो सुम्निदा। 2 महिनादेखि 4 महिनासम्म अरू कार्यस्थलमा पनि जान सकिन्छ। यो सानो कुराले तपाईको जिन्दगी बर्बाद नहोस्, त्यो भएर इक्जाम भनेको हाम्रो यो कुन लेभल हो त्यो पनि बुझ्नुहोला। सामान्य कुरालाई बढी प्राथमिकता दिएको हुन्छ। एमा इरादा कहिल्यै प्रयोग गरिएको हुँदैन, बरु यहाँनिर ए को ठाउँमा अर्कै आइदिएको भए इराल्सो सुम्निदा। यसको एन्सर चाहिँ कति हुन्छ? खाल्सो सुम्निदा। त्यति बेला हामी 2 महिनादेखि अर्को 4 महिनासम्म अरू कार्यस्थलमा पनि जान सकिन्छ ए आएको खण्डमा। तपाई अझ फेरि बुझ्नुहुन्न भनेर मैले सेम क्वेसन यहाँनिर बनाइदिएको छु। यहाँनिर हेर्नुहोस्, सेम हो। फे फेछु तोङ छाङमुल छेबे भनेको छ इराजी आनको सुइनुन नोङान खिगाई सुम्निदा। यी खिगानेनो नोङसारुल छिज्जी आनखी तेमुने भनेको खेती नगर्ने भएको कारणले यी गेवल एस 2 महिनादेखि सागेवल काजी थारुन साब जाङेस हो। यो कुरा चाहिँ नबिर्सिनुहोस्, अरू कार्यस्थलमा इरहाल्सु इसुम्निदा काम गर्न सकिन्छ भन्न सकियो। अब किनभने एसको पछाडि चाहिँ जुनसुकै भव पनि प्रयोग गर्न सकिन्छ भने एको पछाडि चाहिँ तपाईको के आएको हुन्छ? खादा, ओदा, साल्दा, इत्ता र अप्ता जस्ता क्रियाहरू आएको हुन्छ। ए र एसको फरक यस्तै अवस्थामा प्रयोग भएको हुन्छ। यहाँनिर एस आयो, इराल्सु सुम्निदा। यहाँनिर मैले एसलाई किन तपाईलाई त्यो क्वेसन बनाएको भने तपाई सामान्य कुरालाई चाहिँ कति फोकस गर्दै हुनुहुन्छ। हामी 3 लेभल 4 लेभलको इक्जाम दिन जाने होइन, हामी 0 1 लेभलको इक्जाम दिन जाने हो। त्यसैले एस आएको ठाउँमा चाहिँ जुनसुकै भव पनि प्रयोग गर्न मिल्यो भने एमा चाहिँ जुनसुकै भव चाहिँ प्रयोग गर्न मिल्दैन। छङदावन इल्बन इम्निदा, यति नै फरक छ है। 17 नम्बर कति लगाउनुहुन्छ? ल, खिरेस भनेको खिरेसनुन भनेको बाटोमा चाहिँ ख्वासोगुल हामेनान दोयो तीव्र गति गर्यो भने हुँदैन। खिरुल खन्नल्ते भनेको बाटो पार गर्ने बेलामा खाप्चागी छागावास अचानक गाडी आएर सागोका नाल्सो सुम्निदा दुर्घटना हुन सक्छ। यसरी अब उइहम एस खतरा भएर हुन्छ कि उइहम हानिका खतरा भएको कारणले अथवा खतरा भएकोले हुन्छ। उइहम आगो हुँदैन, किनभने यहाँनिर कारण आइसकेपछि केही त अशासनै जोड्नु पर्यो, केही त निका र उनिका मध्ये एउटा। कारण आएको छैन भने मात्र गोमा जाने हो नि त साथीहरू। सुरुमा चाहिँ हामीले असाहसलाई कम्पेयर गर्ने, कारण छ कि छैन, कारण सही सुझाव दिएको छ कि छैन, त्यसरी जाने हो हामीले ग्रामर छुट्याउँदाखेरि। उयम हागो र उयम हाजिमान भन्ने दुइटै क्यान्सल गरिदिनुहोस्। अब उयम हेस हुन्छ कि उयम हानिका बाटो। अब हेर्नुहोस् है, ख्वासोगुल हामेन आन दोयो तीव्र गति गर्यो भने हुँदैन भनेर अर्को मान्छे सुझाव दिएको हो कि होइन? यसो गर्यो भने हुँदैन, यस्तो काम गर्यो भने हुँदैन भन्दाखेरि एक्चुअली यसमा ट्याक्कै मिल्ने भनेको यी उयम हानिका, उयम एस ठ्याक्क मिल्दैन है। किनभने खिरेस यो बाटोमा उइहमानिका खतरा भएकोले ख्वासोगुल हामेनान्दोयो तीव्र गति गर्यो भने हुँदैन। बाटो खतरा भएको कारण, खतरा भएर भन्दा पनि मिल्छ, तर यसो गर्यो भने हुँदैन, यो खायो भने हुँदैन भनेर सुझाव चाहिँ दिन मिलेन। खिरोल खन्नल्ते भनेको बाटो पार गर्ने बेलामा खाप्चागी छागावास अचानक गाडी आएर सागोगा नाल्से सुन्दा यसरी दुर्घटना हुने कुराहरू, सागोगा नाल्सुदो सुन्दा दुर्घटना पनि हुन सकिन्छ भनेर अर्को व्यक्ति सुझाव र सल्लाह दिँदैछ। हो, यस्तो अवस्थामा हामी निका र उनिका प्रयोग गर्छौँ। ल, 18। यसमा पनि खुरिगो, खुरेस, खुरना, खुरचिमान भनेको छ। नोफुन छाङसोएस अग्लो ठाउँमा इर हाल्तेनुन काम गर्ने बेलामा छुराकुई उइहमी सुम्निदा खस्ने खतरा हुन्छ। डडर हाङसाङ आन्जन देरुल मन्ज छाग्योङ हान हुए सुरक्षित बेल्ट सबैभन्दा सुरुमा लगाएपछि छागबुल सिजागे आम्दा काम गर्नुपर्छ। अब मैले अस्ति पनि तपाईलाई खुरेसमा पनि कति बेला अया आधा ए आधा प्रयोग हुन्छ, नहुने होइन, तर कस्तो अवस्थामा हुन्छ भने असासमा भनेका थियौँ नि अतक्खे भनेर अपवाद हो है, यो अपवादको रूपमा हो नि त होइन। अब यहाँनिर कति मजाले कारण आएको छ, अग्लो ठाउँमा काम गर्ने बेलामा खस्ने खतरा हुन्छ, खस्ने खतरा हुँदा चाहिँ तपाईँले आन्जन्दे लगाउनै पर्छ, लगाएर कामै गर्नै पर्छ भन्दाखेरि यसमा कारण एक्चुअली आयो, हामीले खुरीको भन्दा पनि के को प्रयोग गर्ने, खुरेस। यसमा अन्तिममा अया हादा आएको छ, अया हादामा त लाग्दैन। अब कारणै स्पष्ट देखाएको छ, खुरनिका आएको छैन भने त्यस्तो अवस्थामा त हामीले खुरेस लगाउनु पर्यो नि त अपवादको रूपमा। कोरियनमा कतिवटा रुल हुन्छ, सबै रुल त याद गर्नु भएन। तपाईँलाई थाहा छ कारण आइसक्यो, सधैँ आन्जन्दे मन्ज छाग्योङहान भनेको छ, छाग्योङ हादासम्म लिनुहोस् न होइन, पछाडि ग्रामर जुनसुकै जोडियोस् नै, यो नहुइए भन्ने ग्रामरभन्दा अगाडि जानुहोस्। सधैँ सुरक्षित बेल्ट सुरुमा लगाउनु भनेपछि किन चाहिँ सधैँ सुरक्षित बेल्ट सुरुमा लगाउनु पर्छ भने अग्लो ठाउँमा काम गर्दाखेरि खस्ने खतरा हुन्छ, त्यसैले लगाउनु पर्छ। अग्लो ठाउँमा काम गर्दा खस्ने नै हो, खस्ने खतरा नै हुन्छ। खस्ने खतरा हुँदाखेरि आन्जन दे नै लगाउने हो भनेपछि समाज सम्बन्धित कुराहरूमा असास र खुरेस प्रयोग गरिन्छ साथीहरू। यस्तो अवस्थामा हामीले 2 नम्बर खुरीको रहनी भन्न मिलेन, खुरना तर भन्न पनि मिलेन, खुरजिमान त्यसो भए तापनि भन्न पनि मिलेन। खुरजिमान किन मिलेन भने यो पहिलो वाक्यसँग दोस्रो वाक्य थोरै भए पनि विपरीत हुनुपर्छ भनेको छ भने यो खुरना साथीहरू खासै धेरै प्रयोग भएको हुँदैन, सामान्य लेख रचना र भाषागत कुराहरूमा चाहिँ खुरनाको धेरै प्रयोग गरिएको पाइन्छ। 19। ल 19 मा हेरौँ। खुरन्दे भनेको छ, खुरेस, खुरना र खुरिगो भनेको छ है। हेन्दु खुराइन्द इन्दे भनेको हाते ग्राइन्ड छ अथवा भएकोले आजु ज्यादै पाल्ली कुट्नेल सुम्निदा ज्यादै छिटो सकिन सक्छ। त्यो हाते ग्राइन्डले चाहिँ एकदमै छिटो काम सक्न अथवा सकिन सक्छ। खुराइन्दरुल सायोङ हाल्ते फोहो गुरुल सया हाम्निदा अथवा छाग्योङ या हाम्निदा। अब ग्राइन्ड चाहिँ प्रयोग गर्ने बेलामा फोगु भनेका सुरक्षा सामग्रीहरू छाग्योङ हेया हाम्निदा अथवा सया हाम्दा लगाउनु पर्छ भनेपछि अब खुरेसमा जाउँ। सुरुमा कारण छ कि छैन हेरौँ। खुरेस यो ग्राइन्ड प्रयोग गर्ने बेलामा फोगुरुल सया हाम्निदा सुरक्षा सामग्री लगाउनै पर्छ। किन चाहिँ लगाउनु पर्छ भन्दा पाल्ली कुट्नेल सुम्दा छिटो सक्छ भन्ने हो र कारण मिल्यो र। अब खुरन्दे लगाएर हेर्नुहोस् त एकचोटि। अब छिटो सकिन सक्छ, तर छिटो सकिए पनि तर खुराइन्दरुल सायोङ हाल्ते फोगुरुल सया हाम्निदा। ग्राइन्डर प्रयोग गर्ने बेलामा चाहिँ फोगु सुरक्षा सामग्री लगाउनै पर्छ भनेको। अब हेर्नुहोस् है, त्यो खुराइन्द चाहिँ एकदमै छिटो काम सक्छ, छिटो काम सक्छ भनेको छ। यो छिटो काम सक्छको ठ्याक्क कुनै पनि पछाडि त्यसको रिलेसन हुँदैन, पूर्ण रूपमा परिवर्तन गरिदिन्छ। छिटो सक्छ तर खुराइन्द, हेर्नु त, तर खुराइन्द सायोङहाल्ते पहिला चाहिँ छिटो काम सकिन्छ, पछाडि के भनेको छ फोगुरुल सयामनिदा। कुनै रिलेसन छ र छिटो काम सकिनु र सुरक्षा सामग्री लगाउनुमा रिलेसन, पहिलो वाक्यलाई पूर्ण रूपमा परिवर्तन गर्ने बेलामा खुरान्ते तर छिटो काम सकिन्छ तर खुराइन्दरुल सायोङहाल्ते, तर ग्राइन्ड मेसिन चाहिँ प्रयोग गर्ने बेलामा सुरक्षा सामग्री लगाउनु पर्छ। खुरीको र अनि मिलेन, खुरना पनि मिलेन। 20 नम्बरमा जाउँ। अरेबजियो गाह्रो छ हो होइन, अरेबजी आनासयो गाह्रो थिएन, अर्य उमेनान्दोयो गाह्रो भयो भने हुँदैन, अर्य वजेसयो गाह्रो हुँदै गयो। अजिदा आजिदा, अजिदा आजिदा दै जानु, कुनै काम निरन्तर हुँदै जानु। रिहान्सी छौमेनुन, रिहान्सी लाइफमै पहिलोचोटि हानगु कगा नमो स्वीपजीमान। लिहान्सीले सुरुमा पढ्दाखेरि चाहिँ कोरियन भाषा सजिलो, ज्यादै सजिलो भए तापनि इजे अहिले चाहिँ छमजम झन्झन छारानुन फाङ्ब भनेको राम्रो बोल्ने गर्ने तरिका इन्नायो छ। अनि नाले के भन्छ, मेल प्रत्येक दिन एसुब्दो हागो फोक्सुब्दो हेबोसेयो। यसुभादा र फोक्सुभादा भनेको के रहेछ? यसुभादा भनेको पूर्व तयारी गर्ने र फोक्सुभादा भनेको दोहोर्याउने गर्नुहोस् भनेको छ। यो रियान्सी भन्ने व्यक्तिलाई लाइफमै पहिलोचोटि कोरियन भाषा चाहिँ सजिलो लागेछ भन्न खोजेको, गर्न दर पढ्दाखेरि चाहिँ सजिलो भएछ, तर अहिले चाहिँ छमजम भनेको झन्झन अर्यवज्यसय, अहिले झन्झन गाह्रो हुँदै गयो अरे। छारानुन फाङबबी नायो, राम्रो गर्ने तरिका चाहिँ छ। अनि उसले सुझाव दिन्छ, मेल प्रत्येक दिन यसु भागो फोक्सुब्दो हेबोसै, प्रत्येक दिन पूर्व तयारी र दोहोर्याउने काम चाहिँ गर्नुहोस् भनेपछि झन्झन के हुँदै गयो, गाह्रो हुँदै गयो भन्नु पर्यो है। 21 नम्बर। ल 21 नम्बरमा जाउँ। ओदनी भनेको छ, यसको बारेमा मैले भनिहालेँ है साथीहरू, कहिलेकाहीँ असासको जस्तो ए र निका र उनिका जस्तो एकोले, अनुन्दे आनुन्दे एनुन्दे र हेनुन्दे जस्तो छ तर एको छ तर भन्ने अर्थ जनाउँछ। ओदनी वात्तनी ओदन वात्तन। अब हेर्नुहोस् है, मैले के भने ओदनी भिएसटी र विशेषण दुइटैमा जोड्न मिल्छ भने असासदन चाहिँ भिएसटीसँग मात्र जोड्न मिल्छ। ओदनी दोस्रो र तेस्रो व्यक्तिको काम वा क्रियाकलापको बारेमा कुरा गरेको छ भने वात्तन चाहिँ आफ्नै बारेमा काम वा क्रियाकलाप भएको हुनुपर्छ। यति बुझिदिनुहोस् है। अनि दनको बारेमा तपाईँलाई थाहा छ, विगतमा प्राय भइराख्ने काम वा क्रियाकलाप भइराख्ने के छाजु फोथोङ त्यस्ता कुराहरूमा चाहिँ दनको प्रयोग गरिन्छ भने वातन यो चाहिँ विगतमा पटक पटक नभएर एक पटक मात्र भएका काम वा क्रियाकलाप। असहोसयो छिप छात्कीका अरेबजी आनासयो, कृपया आउनुहोस्। छिप छात्कीका अरेबजी आनासयो, घर खोज्न गाह्रो त भएन। आनियो सुयसयो, होइन सजिलो भयो। खारुच्छ जुन्देरो भनेको सिकाइदिए अनुसार अरेबजी आनासयो, गाह्रो भएको थिएन। माथि क्वेसन के गरेको छ भने गाले ना भन्ने व्यक्तिलाई के क्वेसन गर्यो भने असवसे हो छिप छातीका अरेबजी आनासयो, घर खोज्न मेरो घर खोज्न गाह्रो भएन भनेपछि ऊ आफ्नै बारेमा भन्दैछ। अब होइन मलाई घर खोज्न गाह्रो भएन सजिलो भयो भन्ने ना हो नि आफ्नै बारेमा, हो कि होइन? खारुच्छ जुन तेरो तपाईँले सिकाइदिनु भए अनुसार वात्तनी आएकोले आएको थिएँ तर अरेबजी आनासयो गाह्रो भएको थिएन, किनभने त्यो ना आफ्नै बारेमा तपाईँले सिकाइदिए भए अनुसार म आएको थिएँ, आउने त्यही हो, सिकाउने मात्र अर्को हो नि त, आउने त्यही हो भन्ने व्यक्ति त्यही हो भनेपछि आफ्नै बारेमा हुँदा असासदनीको प्रयोग हुन्छ। 2 नम्बर एन्सर। 22 नम्बर।
ल 22 नम्बर कति लगाउनु भयो हेरौँ। ल अब नस भनेको राखेर, नोआस भनेको पनि राखेर, फादास प्राप्त गरेर, छुअस दिएर। हानगुकुई थेफो जकिन उम्सिगिन खिम्ची हो अरे। छेजो अथवा छेसो, छेसो है सागसब्जी, सोगुम छरिन हो भनेको मिसावट गरेपछि खोछुगारो खुर्सानी मानुल याङफा छतगाल भनेको चाहिँ सबै चिजहरू याङ्ने मानुन गसिमनिदा भनेको मसला जनावट अथवा मसला जन्य चिजहरू बनाएको एउटा खाना हो भनेपछि यो सबै राखेर भन्नु पर्यो नि त हैन। कोरियाको प्रमुख खाना भनेको खिम्ची हो अरे। यसमा चाहिँ सागसब्जीहरू, सोगुमहरू, छरिन हो, खोछुगारो, मानुल, याङफा, छतकाल, थोङ्गुल आदि नस राखेर, किनभने भित्र राख्ने हो नि त त्यसमा चाहिँ नस याङनेम हानुन गसिमनिदा मिसावट गरेर अथवा मसला जन्य कुरा मिसावट गरेर खाने चिज हो भनेको भनेपछि नस भन्नु पर्यो, नोआस भनेको भित्र माथि राख्नु, फादास प्राप्त गर्नु मिलेन, छुअस दिएर भन्न पनि मिलेन। 23 नम्बर। मुलगन सामान थेक्बिरो फोनेल्ते भनेको थेक्बेद्वारा पठाउने बेलामा उनसोङजाङ भनेको ढुवानी पत्र, त्यो ढुवानी गरेको पत्र चाहिँ फादाया हामीदा प्राप्त गर्नुपर्छ। फेसोङ खेङ्नु भनेको बाटोको जानकारी ह्वाक्किन हाल्सो सुम्निदा चेक जाँच गर्न सकिन्छ। अब यसमा खुरना तर भन्न मिलेन, वैना हामेन किनभने भन्न मिलेन। अब खुरमेन लगाउने कि खुरया लगाउने, साथीहरू यहाँनिर के बुझ्नुहोस् भने मेन र उमेनबाट भन्दा पनि यो मेन र उमेनबाट पनि बनेको हुन्छ भने धेरै जस्तो अवस्थामा यो रेमेन र उरेमेन जस्तै प्रयोग गर्न सकिन्छ भने खुरयामा चाहिँ तपाईको लसुइत्ता आएकै हुन्छ। यदि खुरमेन र खुरया एउटै अवस्था त्यसो भयो भने भन्ने अर्थ नै जनाएको हुन्छ। खुरमेनमा सेउ सेउ बसिदा उप्सिदा लकायो र उल्कायो जोड्न मिल्छ भने साथीहरू खुरयामा चाहिँ अन्तिममा रियल सुइत्ता देख्नुभयो भने तपाईले खुरया नै लगाउनुहोला। यसमा पाउनुपर्छ खुरया। त्यसो गर्यो भने फेसोङ खेङ्नु भनेको पठाएको जो बाटोको जानकारीलाई खेङ्नु भनिन्छ। बाटोको जानकारी ह्वाक्किनाल्से सुम्निदा चेक जाँच गर्न सकिन्छ। अब यसमा बुझ्ने टिप्सहरू, यदि खुरमेन र खुरया एउटै अवस्थामा आयो भने साथीहरू खुरया आयोमा अथवा खुरयामा चाहिँ रियल सुइत्ता भन्ने ग्रामर चाहिँ आएकै हुन्छ। यति बुझ्नु पर्यो। खुरमेनमा सेउ र उसेउ पनि इन्डिङ गर्न सकिन्छ, अया आधा ए आधा, सम्पूर्ण ग्रामर जो रेमेन र उरेमेनमा हामी प्रयोग गर्थ्यौँ त्यो ग्रामर हामी प्रयोग गर्न सक्छौँ। 24। ल अब के भनेको छ, खानोसाले के भन्छ नर्सले हेर्नु त, थारीगा फुरजिनगत खात्तायो, खुट्टा चाहिँ भाँचिएको जस्तो छ। एक्सु सरेरोल चिगया हानिका, एक सरे चाहिँ खिच्नु पर्ने भएकाले डडरो खास्यौ डडरतिर जानुहोस् भनेको छ साथीहरू। यो पनि बुझ्ने कुरा भयो। फाङसा सन्ग्वा भनेको छ। यो फाङसा सन्ग्वा भनेको तपाईको रेडियोलोजी भन्ने हुन्छ, जहाँ एक्सरे गर्ने ठाउँलाई फाङसा सन भनेर भनिन्छ भने यो मुल्ली छिर्यु भनेको छ। यो मुल्ली छिर्यु भनेको चाहिँ शारीरिक थेरेपी भन्छ नि हैन, शारीरिक अथवा थेरेपी विभागलाई मुल्ली छिर्युग्वा भनेर भनिन्छ, थेरेपी विभाग भनेर भनिन्छ है। अनि अर्को हानउइग्वा भनेको छ साथीहरू। यो हानउइग्वा भनेको के भन्छ भने मेडिसिन कुराहरूलाई चाहिँ हानउइग्वा भनेर भनिन्छ भने सानबोइनग्वा भनेको प्रसुति विभाग भइहाल्यो। अब एक्सरे खिच्ने हो भने हामीले कहाँ जानुपर्छ, फाङसा सनग्वा भन्ने ठाउँमा रेडियोलोजी भन्ने हुन्छ, त्यो ठाउँमा गएर चाहिँ हामीले एक्सरे गर्नुपर्छ। ए दुईटै अप्सन आएछ। आजको अन्तिम क्वेसन हेरौँ त साथीहरू। दुईटै अप्सन आएछ यसमा। ल कति लगाउनुहुन्छ, दुईटैमा मिलाउनुहोस् त छिटो। कति लगाउने अब?
अम्मागा छिनगुरुल छिनगुगा हाक्यरुल मोत खासयो भनेको छ साथीहरू। क्वेसन सानो भए पनि कुरा धेरै रुकेको हुन्छ। मान्नानुन फारामे हुन्छ कि मान्नानुरागो हुन्छ? भेट्नु परेकोले, आमाले साथीलाई भेट्नु परेकोले साथी चाहिँ विद्यालयमा ढिलो गयो हुन्छ कि भेटेको कारणले ढिलो गयो हुन्छ? अब हेरौँ, यहाँनिर एउटा टिप्स के बुझ्न हामीलाई थाहा छ, नुन फारामे नुरागो धेरै पढाइसक्यो हामीले। एउटा समयमा एउटा काम हुन्छ, अर्को काम हुँदैन भने नुरागोको प्रयोग गरिन्छ भने एउटा काम गर्दा गर्दै त्यो कामको रिजल्ट पछि देखा पर्छ भने नुन फारामे, आकस्मिक आइपर्ने कुरामा नुन फारामे। अर्को के टिप्स बुझ्नुहोस् भने, नयाँ टिप्स के बुझ्नुहोस् भने अर्को हेर्नुहोस् है, यो कर्ताहरूमा के बुझ्नु भने नुन फारामे छ नि, नुन फारामे भन्ने ग्रामरमा कर्ता जुनसुकै हुनसक्छ, कर्ता जुनसुकै आउँछ के भन्नाले यहाँनिर आम्मा आयो, यहाँनिर साथी आयो, कर्ता जुनसुकै, यहाँनिर साथी आयो, यहाँनिर बुबा आयो, यहाँनिर जीवनसाथी, कर्ता जुनसुकै पनि हुनसक्छ भनेपछि हामी आँखा चिम्लेर मान्नानुन फारामे, साथी अथवा आमाले साथीलाई भेटेको कारणले साथी चाहिँ विद्यालयमा जान सकेन भन्नु पर्यो नि हैन। यहाँनिर बुझ्नुहोस् है साथीहरू, यो नुन फारामेमा कर्ताको कुरा अरू सबै तपाईँलाई थाहा छ, सायद कसै सरले भनेन होला। कर्ता चाहिँ कर्ता आयो भने कर्ता जस्तै यहाँनिर राम, पहिलो वाक्यमा राम भनेको छ भने दोस्रो वाक्यमा श्याम पनि आउन सक्छ नुन फारामेमा। तर नुरागोमा भने कर्ता सेम हुनुपर्छ, नुरागोमा कर्ता सेम हुनुपर्छ भने अगाडिको वाक्यमा श्याम आएको छ भने पछाडिको वाक्यमा श्याम नै आउनु पर्यो, अगाडिको वाक्यमा तुहान आएको छ भने पछाडिको वाक्यमा पनि तुहान नै आउनु पर्यो। बुझ्नुभयो नि हैन? के बुझ्नुभयो भन्नुहोस् त? नुन फारामेमा कर्ता जुनसुकै पनि हुनसक्छ, कर्ता जुनसुकै पनि हुनसक्छ भने नुरागोमा कर्ता सेम हुनुपर्छ। कर्ता सेम भन्न खोजेको के हो भने यहाँनिर अम्मा छ नि, पछाडि पनि अम्मा आयो भने चाहिँ हामी नुरागो र नुन फारामे दुइटै जोड्न मिल्यो, त्यस्तो अवस्थामा इक्जाममा आउँदैन। तर कर्ता फरक भएको अवस्थामा भने हामी नुरागोको प्रयोग गर्न मिल्दैन, त्यस्तो अवस्थामा नुन फारामे प्रयोग गर्छौँ। ल साथीहरू, कस्तो बुझ्नुभयो? यो चाहिँ हाम्रो खुरेस धेरै छपसोक्चा त तपाईँको खुरेस खुरिगो खुरनिका खुरजिमानबाट क्वेसनहरू धेरै सोधेको भएको कारणले आज मेन प्राथमिकता त्यसैलाई दिएको थिएँ। नेक्स्ट पार्ट अलि राम्रा ग्रामरहरू, अरू ग्रामरहरू पनि लिएर उपस्थित हुने बाचा गर्दै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।